एकात्मक राज्य प्रणाली भयो र यो देश सङ्घात्मक राज्यमा जानुपर्छ भनेर आन्दोलन भयो। आन्दोलनको आँधीबेहरीसँगै देश तीन तहमा विभाजित भयो। स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकार गरेर तीन तहमा विभाजित भएको अवस्था छ। हिजो यो देशमा एउटा राजाले शासन गर्थे, अहिले यो देशमा हजारौँ राजाहरू खडा भएका छन् र पनि हिजोको देश अब रहने हो कि नरहने हो भन्ने अवस्थामा पुगिसकेको छ। हाम्रा सीमा रेखाहरू मिचिएका छन्। हिजो तिनै राजाहरूले गाडेका सीमा पिल्लरहरू, तिनै राणाहरूले गाडेका सीमा पिल्लरहरू अहिलेका शासकहरूले जोगाउन सकेका छैनन् र सीमा पिल्लरहरू मिचिँदा पनि उनीहरूको आवाज छैन। देशमा दुई तिहाईको सरकार छ। दुई तिहाईको सरकार हुँदा पनि राजनीति मात्रै गर्ने, आफन्तहरू पोस्ने र हिजो जहानिया राणा शासन देशमा थियो भनिन्थ्यो, अहिले जहानिया शासन देशमा भएको अनुभूति भएको छ। जसको शक्ति छ, जसको पहुँच छ, पहुँच हुनेले खाइरहेका छन्। गरिब निमुखा जनताहरू अहिले भोका नाङ्गा हुने अवस्था आइरहेको छ। र एउटा गीत छ, भर्खरै मात्र पशुपति शर्माले गाएका थिए गीत, लुट्न सके लुट कान्छा, लुट्न सके लुट। त्यो लुट्न सके लुट साँच्चै नै व्यवहारमा उत्रिएको छ। देशमा परिवर्तनको नारा दिएर आम नेपाली जनताहरूलाई झुक्क्याइएको छ र पृथ्वीनारायण शाह जस्ता राजाहरूको योगदानको अवमूल्यन देशमा गरिँदैछ, देशलाई टुक्र्याइँदैछ, देशलाई विभाजित गरिँदैछ र देशलाई अर्कैलाई सुम्पिँदैछ। अहिले भर्खरै मात्र इन्डो पेसिफिक रणनीति अन्तर्गत एमसिसीको बहस चलिरहेको छ देशमा र देशका सीमा स्तम्भ मेटिरहँदा अमेरिकी हस्तक्षेप देशमा बढिरहेको अवस्था छ। यो अवस्थामा पनि अब देशका युवाहरू, देशका जनशक्तिहरू एक भएर अगाडि बढ्नुको विकल्प छैन र यो देश रहे हामी रहने हो। त्यसै हुँदा त्यो आफ्नो 20 वर्ष अवधिमा 20 वर्षको एउटा युवा राजा भएका पृथ्वीनारायण शाह आजको जस्तो संचारको योग थिएन, आजको जस्तो हतियार थिएन। त्यति बेला उनले यो नेपाललाई एकाकार गर्नुपर्छ, हाम्रो अस्मिता जोगाउनुपर्छ, हाम्रो राष्ट्र जोगाउनुपर्छ भनेर उनी लागे र तिनै युवाले यो देशलाई बचाए, तिनै युवाले यो देशलाई एकीकरण गरे र अहिले यो देश यहाँसम्म रहेको हो। अहिलेका प्रधानमन्त्रीहरू, अहिलेका प्रदेशका मुख्यमन्त्रीहरू यही देशमा मुख्यमन्त्री बनेका छन्, यही देशमा प्रधानमन्त्री बनेका छन् र पनि तिनै राष्ट्रपिता पृथ्वीनारायण शाहलाई उनीहरूले भुलिरहेको अवस्था छ। हामीले इतिहासको सम्मान गर्नुपर्छ। इतिहासलाई भुलियो भने कहिले पनि त्यो देश रहँदैन र त्यो देशका नागरिकहरू स्वतन्त्र हुन सक्दैनन् र नागरिकहरूको आफ्नो अधिकार र आफ्नो अस्मिता रहन सक्दैन। त्यसैले हामीले पृथ्वीनारायण शाहको योगदानको कदर गर्नुपर्छ। अहिले पछिल्लो समयमा क्रान्तिका कुराहरू भए, पछिल्ला क्रान्तिहरूमा देशमा लुटेर हत्या हिंसा मच्याएर क्रान्ति गरिए, तर त्यति बेलाका पृथ्वीनारायण शाहको इतिहासलाई हेर्दा त्यति बेला पिसे नगर्ती भन्ने एकजना दलित जातिका थिए। ती दलित जातिका पिसे नगर्तीले 1 रुपैयाँ उठाएर युद्ध सुरुवात गरेर देशलाई एकीकरण गरेको इतिहास छ। पृथ्वीनारायण शाहले कसैसँग धम्क्याएर मागेनन् र सबैसँग सहयोग मागे, हुनेहरूले दिए, नहुनेले दिन सकेनन् र त्यो आन्दोलन त्यस्तो तरिकाले चलाइएको थियो। पछिल्ला आन्दोलनहरू सशस्त्र सङ्घर्षका आन्दोलन भए, जहाँ हजारौँ नेपालीहरूले बलिदान दिनु पर्यो र हजारौँ नेपालीका छोराछोरी टुहुरा भए र परिवर्तन आयो। परिवर्तनपछि देशमा के भयो? जो हुने खाने छन्, जो सत्तामा छ, उनीहरूले मात्रै लुटिरहेका छन्। देशको अस्मिता दिन प्रतिदिन सकिँदै गएको छ। देश दिन प्रतिदिन अर्कैको अधीनमा रहने हो कि भन्ने अवस्था आइरहेको छ। त्यसैले यो पृथ्वीनारायण शाहको जन्म जयन्तीको अवसरमा, यो 298 जन्म जयन्तीको अवसरमा हामी सबै नेपाली दाजुभाइ बाआमाहरू राजनीतिक दल, कुनै पार्टी, कुनै दल विशेष नमानिकन हामी यो जयन्तीलाई मनाउनुपर्छ र यसलाई आज मात्रै होइन, भविष्यसम्म पनि यो पृथ्वी जयन्ती मनाउनुपर्छ र सबै हाम्रा भावी सन्ततिहरूलाई पृथ्वीनारायण शाहको इतिहास र अन्य इतिहास भनेको इतिहास हो। यहाँ पृथ्वीनारायण शाहको मात्र इतिहास भनिएको होइन। इतिहास राम्रो नराम्रो सबै लेख्न सक्नुपर्छ। इतिहासमा कालो पोत्ने काम गर्नु हुँदैन। इतिहासमा कालो पोत्ने काम अहिलेका राजनीतिक दलहरूले गर्दैछन्, त्यसको विरुद्धमा हामी लाग्नुपर्छ। राजनीतिक रङ दिएर कुनै पनि नेपाललाई एकीकरण गर्ने र राष्ट्रलाई एकाकार गर्ने व्यक्तिलाई बिर्सन हुँदैन भन्ने हाम्रो भनाइ हो र राष्ट्रवादी भावमा हामी सबै लाग्नुपर्छ र यो राष्ट्र रहे हामी रहने हो, यो राष्ट्र नरहे हामी रहँदैनौँ र अर्काको अधीनमा हामी रहनुपर्छ र हाम्रो आफ्नो अस्मिता गुम्नेछ। आफ्नो अस्मिता गुम्न नदिनको लागि हामी सबै एकाकार हुन आग्रह गर्दै आजको यो यहाँहरूको कार्यक्रम भव्यता र।